पुरेतहरू, उनका जर्नेलहरू, उनका हाकिमहरू र अनि उनीहरूका चार किसिमका श्रीमतीहरू हुन्थे, हैन। एउटा ब्याइते भनेर राजकुमार जन्माउने श्रीमती, हैन, अर्को ल्याइते भनेर बच्चा त जन्माउने देखाउने पनि तर त्यसलाई राजकुमार हुने अधिकार नहुने, अर्को भित्रिनीपट्टिका भन्ने हुन्थे, भित्रिनीपट्टि भनेको श्रीमती त हो तर बाहिर नदेखाउने, हैन। अर्को चाहिँ कोठे भनेपछि अब त्यो चाहिँ मनोरञ्जन गर्न राखिएका चार किसिमका हुन्थे। त्यसबाट नि बच्चा त जन्मिन्थे। ती सबैलाई के गर्थे भने उनीहरू बिर्ता तोक्थे, यहीँबाट लेखेर दिन्थे बिर्ता। जिल्ला जिल्ला बिर्ता, जङ्गल जङ्गल बिर्ता, डाँडा पाखा सबै बिर्ता, काम केही पनि गर्दैन, सबै किसानहरूले बनाएको जमिन यहीँ बसेर सिंहदरबार बसेर चाहिँ ताम्रपत्रमा लेख्दै बिर्ता दिँदै।
दरबारले तपाईँलाई जग्गा किनिदियो, त्यो जग्गाको ऋण 6 महिना पछाडि तपाईँलाई मोचन गरियो त्यति बेलामा।
हो, राजा महेन्द्रले मलाई जग्गा पनि किनिदिए 14 बिघा, घर पनि बनाइदिए। अघि राजा वीरेन्द्रले मलाई उपचार गरे, मेरो श्रीमतीको पनि उपचार गरे। त्यो बेला त्यही प्रचलन थियो।
म जस्ता जनताले ढाकर बोकेर दिएको पैसा दरबारले तपाईँ जस्ता धनी मान्छेलाई, किनभने तपाईँको त हजुरबा नै नेता हुनुहुन्थ्यो क्या, तपाईँको त बुवा नै नेता हुनुहुन्थ्यो, तपाईँहरू त रामेछापको धनी मान्छे हो, त्यस्तो मान्छेलाई तराईमा लिएर गएर 10 बिघा 14 बिघा 14 बिघा जमिन किनिदिने।
तपाईँलाई थाहा छैन, मेरो बाबु धनी हुनुहुन्न थियो। मेरो बाबु पण्डित हो, पुराण भनेर जीविका चलाएको मान्छे।
पण्डित भने धनी।